पहिला हाम्रो विधि अनुसार थोरै शक्ति सञ्चालन गर्छौँ र पुरानो हाम्रै चाहिँ जीवन विज्ञानकै आफ्नै चाहिँ सङ्गीतमा हामी शक्ति सञ्चालन गर्ने चाहिँ छौँ। 10 स्टेप हुन्छ है। ल उठाउँ त हजुरहरू, बिस्तारै बिस्तारै उठाउँ है, बिस्तारै उठाउँ त। यहाँ नयाँ साथीहरू पनि आउनुभएको रहेछ आज, हाम्रो सागरजी भनेर आइफोन है, फोन यस्तै आइफोन हाम्रो लक्ष्मी गौतमजी पनि आउनुभएको छ ल त, उहाँ हाम्रो चाहिँ बागलुङ कतादेखि है। र यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र सबैजना उठाउँ हजुर, सबैजना उठाउँ त, ल सबैजना उठाउँ, म सङ्गीत लगाइहाल्छु। बिस्तारै बिस्तारै अब घुँडा र हत्केला जोडौँ ल, बिस्तारै बिस्तारै शरीरलाई थकाउँदै थकाउँदै अलिअलि यो जिउ तताउने मेलो गर्दैछौँ है हामी। अब कुर्कुच्चाले हिपलाई हान्ने, पालै पालो। अब अलिकति पछाडि यसरी ढल्केर हात र गोडा अगाडि झुकाउने। अब अगाडि झुकौँ ल, अनि कुद्ने एकै ठाउँमा। अब लामो लामो फड्का। अब कम्मरमा हात है। अब दुईतिर दायाँ बायाँ गोडा फाल्ने, मजाले फाल्ने, मजा पालै पालो मजाले फाल्ने उफारेर। अब फुलपिटी पुरै शक्ति आइरहेछ नि त। अब कम्मर मर्काउने है मजाले, पुरै कम्मरले थाहा पाओस् ल, कम्मर मर्केको कम्मरले थाहा पाओस्। आह आह, जोर जोरले। आहा, माथि ताली। 1 2 1 2 1 2 1 2 1 2 1 2 1 2। आहा आहा, अगाडि। शान्त शान्त, आँखा बन्द, आँखा बन्द, स्थिर। याद गर्नु त आफूलाई मूर्ति जस्तै बनाउनु त, तर गुणा पनि नचलोस्, जस्तो छ त्यस्तै अवस्थामा त। पुरै स्ट्याचु, स्ट्याचु, पुरै तल पाउदेखि माथि शिरसम्मको सबै जोर्नीहरू याद गर्नु त, सबै कति लचिलो भएको छ याद गर्ने, खुकुलो भएको छ। अनि शरीरको भित्रको अङ्गहरूको याद गरौँ, खास गरिकन मुटु र फोक्सोको चाल याद गर्न सकिन्छ, विचार गरौँ त कति परिवर्तन आएको चाहिँ छ। अनि हत्केलामा याद गर्ने, पुरै झमझम त्यो ऊर्जाको त्यहाँनिर अनुभूति भइरहेको चाहिँ छ, याद गर्ने। श्वास बढेको छ, श्वासलाई हामी सामान्य हुन दिउँ एकछिन, श्वासलाई सामान्य हुन दिउँ र एकचोटि लामो र गहिरो श्वास लिउँ, आँखा खोलौँ। अब हामी उठेरै हामी 5 मिनट हामी नमस्कार प्राणायाम गर्छौँ। र यो किन गर्दैछौँ भन्दाखेरि सिधै अब हामी शक्ति सञ्चालन गरेर हाम्रो चाहिँ जोर्नीहरू चाहिँ सबै हामी चाहिँ चलाइसक्यौँ। अब हाम्रो मनलाई पनि अब एकदम हलुङ्गो बनाउनु पर्छ। अनि मनलाई हलुङ्गो बनाइसकेपछि अनि पछि हाम्रा चाहिँ सबै विधिहरू चरणहरू गर्नलाई चाहिँ एकदम सजिलो हुन्छ। गुरुहरूले यसलाई कति वैज्ञानिक बनाउनु भएको छ नि त। पुरै अब हामी 5 मिनट नमस्कार प्राणायाम गरेर मात्रै हामी बस्छौँ ल। नमस्कार प्राणायाम गर्दाखेरि मस्तसँग पुरै आँखा बन्द गरेर एकदम खुसी साथ है, पुरै अहोभावका चाहिँ साथ पुरै हामी रमाउँदै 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 गर्ने चाहिँ छौँ है त। सुरु गरौँ हजुर, सुरु गरौँ ल, मजाले है, मस्तले पुरा श्वास पुरा छाड्ने ल। भगवान् गौतम बुद्धले भन्नुभयो जस्तो यो श्वास छाडेर जति छाडे पनि त्यो अब हाम्रो चाहिँ सकिँदैन के, त्यो पुरै ब्रह्माण्डमा फेरि आइहाल्छ। त्यो बत्ती बल्दा जसरी त्यो बल्ने बत्तीको चाहिँ उज्यालो सकिँदैन अरू बालेर, त्यसरी नै अब हामीले पुरा श्वास छोडेर, पुरा श्वास छोडेर पुरै ब्रह्माण्डलाई हामीले त्यो दिँदाखेरि पनि हामी चाहिँ रित्तो हुँदैनौँ, फेरि आइहाल्छ। पुरै श्वास फ्याँक्नुमा पुरै श्वास सँगसँगै हाम्रो चिन्ता तनाव सबै बाहिर जान्छ र हामी हलुङ्गो हुन्छौँ। आहा, शान्त शान्त शान्त। अब याद गरौँ त हाम्रो मन कति चङ्गा भयो, कति हल्का भयो नि त। पुरै अघिको शक्ति सञ्चालन र यो नमस्कार प्राणायामले पुरै हाम्रो चाहिँ शरीर नै अर्को भइसक्यो नि त, कति हलुङ्गो कति सजिलो महसुस भइसक्यो। अब हामी विधिको अत्यन्तै महत्त्वपूर्ण चाहिँ हामी आसनहरू गर्छौँ, प्राणायामहरू गर्छौँ, त्यसको निम्ति हामी तयार भइसक्यौँ। ल एकचोटि लामो र गहिरो श्वास लिउँ त, लामो र गहिरो श्वास लिउँ, आँखा खोलौँ र बिस्तारै अब सजिलो।